ओम श्री गणेशाय नमः। प्रस्तुत छ 2078 साल मङ्सिर 26 गते आइतबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। दैनिक मासिक राशिफल हेर्न सुन्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, तपाईहरूको एक लाइक एक सेयर हामीहरूका लागि अमूल्य बन्नेछ र लाइक सेयर गरिदिनुहुन्छ भन्ने अपेक्षा गरेका छौँ र भिडियो हेर्ने 60% जतिले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, त्यसले सब्सक्राइब गरिदिनुहुन्छ भन्ने पनि अपेक्षा गरेका छौँ। सब्सक्राइब गरिसकेपछि अल बटनमा थिच्न भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ र राशिफलमा आजको दिन केही खराबपूर्ण छ भने पनि पञ्चाङ्ग सुनेर तपाईको दोष काटिने हुँदाखेरि पूर्ण पञ्चाङ्ग भने सुन्न नबिर्सनुहोला। पञ्चाङ्गमा शुभ अशुभ समयको जानकारी लिन सक्नुहुनेछ। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल मङ्सिर 26 गते आइतबार, तदनुसार इस्वी सन् 2021 डिसेम्बर 12 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य दक्षिणायन हेमन्त ऋतु, चान्द्रमान अनुसार मङ्सिर शुक्ल पक्ष थिनलात्व नवमी तिथि राति 12:08 सम्म, त्यसपछि दशमी तिथि रहनेछ। उत्तर भाद्रपदा नक्षत्र राति 4:21 सम्म, त्यसपछि रेवती नक्षत्र रहनेछ। सिद्धि योग पूर्वाह्न 11:20 सम्म, त्यसपछि व्यतिपात योग रहनेछ। बालवकरण दिउँसो 12:05 सम्म, त्यसपछि कौलवकरण राति 12:08 सम्म, अन्तिममा तैतिलकरण रहनेछ। आजको ग्रह गोचर आज मीन राशिमा चन्द्रमा, वृश्चिक राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा स्थिर योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ पहेँलो, वार्सुल पश्चिम, योग दिशा पूर्व रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मीन राशि हुनेछ। आदरणीय श्रोतावृन्द, तपाईहरूलाई आफ्नो जन्ममिति, आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्मगति, जन्मस्थान, जन्म वर्ष र जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:46 हुनेछ। सूर्यास्त साँझ 5:08 हुनेछ। आजको व्रत चाड पर्वहरूमा आज विशेष विशिष्ट चाड पर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। कालराहु दिउँसो 3:53 देखि अपराह्न 5:11 सम्म उत्तर दिशामा हुनेछ। यमघण्ट पूर्वाह्न 11:58 देखि दिउँसो 1:16 सम्म रहनेछ। गुलिकाल दिउँसो 2:34 देखि दिउँसो 3:53 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै मरिच वा अलैँची खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज चरबार बेला बिहान 8:04 देखि बिहान 9:22 सम्म रहनेछ। लाभबार बेला बिहान 9:22 देखि पूर्वाह्न 10:40 सम्म रहनेछ। अमृतबार बेला पूर्वाह्न 10:40 देखि पूर्वाह्न 11:58 सम्म रहनेछ। आज चरबार बेला अपराह्न 5:11 देखि साँझ 6:53 सम्म रहनेछ। आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने उत्तर पश्चिम दिशाको यात्रा शुभ रहनेछ। आदरणीय दर्शकवृन्द, मैले भनेको शुभ समयमा पनि तपाईले विशेष बीचको समयलाई लिएर काम कार्य गर्नुहुन्छ भने तपाईका लागि अझ राम्रो बन्नेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषको सरसल्लाह लिनु राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहनेछ हेर्दै गर्दा आज तपाईको दिनचर्या सकारात्मक रूपमा अगाडि बढ्न सक्ने समय त रहेको छ र आज महत्त्वपूर्ण कार्य गर्दाखेरि शुभचिन्तकहरूको प्रेरणा र आशीर्वाद प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज काम कार्यको पक्षलाई राम्रो बनाउनका लागि तपाईले विशेष गरेर आफ्ना सहकर्मीहरूसँग राम्रो व्यवहार गर्दै बढ्नुपर्ने समय रहेको छ। कार्य वातावरणलाई आफ्नो अनुकूल बनाउने कोसिस गर्दा राम्रो हुनेछ। आज धेरै महत्त्वाकांक्षी बन्नुभन्दा पनि आफ्नो इमान्दारिताका साथ आफ्नो कार्यहरूलाई पूरा गर्नतिर लाग्नु नै राम्रो हुनेछ। आज आफ्ना सहकर्मी र ठूला अग्रज व्यक्तित्वसँग कुनै पनि वाद विवादको स्थितिलाई उत्पन्न हुन भने नदिनुहोला। आफूसँग भएको रिस आवेगहरूलाई तपाईले कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ। आज केही नयाँ सम्भावनाहरू पनि देखिन सक्छन् र पनि पर्याप्त समय जुटाएर त्यो सम्भावनाको क्षेत्रमा अगाडि बढ्नका लागि केही गाह्रो परिस्थिति बन्दिन सक्ने समय रहेको छ। यी कुरामा ध्यान दिनुपर्नेछ। आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि तपाईको काम कार्यको क्षेत्रलाई अगाडि बढाउन सक्ने साथीभाइहरूबाट साथ सहयोग मिल्न सक्ने समय रहेको छ। आज मनमा केही निराशापन छाउन सक्छ, शरीरमा आलसीपन आउन सक्छ। यी कुरामा ध्यान दिनुपर्नेछ। तपाईमा जोस जागरमा कमीले गर्दाखेरि कार्यमा थोरै ढिला सुस्तीहरू हुन सक्छन् कि भन्ने दिन हो। त्यो कुरामा सजग रहेर बढ्ने कोसिस गर्नुहोला। आज आफ्ना सानातिना गल्तीप्रति विशेष सजग रहेर बढ्नुपर्नेछ। सानातिना काम कार्यको क्षेत्रमा कतै अल्झिनुपर्ने दिन पनि बन्न सक्छ। आज मान सम्मानमा आँच आउने काम अन्जानवश भइदिन सक्छ। ती कुरामा तपाईले विशेष ख्याल गरेर बढ्नुपर्ने समय पनि रहेको छ। आज तपाई व्यवसायी वर्गहरूका लागि व्यावसायिक पक्षमा केही सङ्घर्ष, केही दौडधुप हुन सक्ने समय रहेको छ। आज यात्रा हुन सक्छ। काम कार्य व्यावसायिक सिलसिलामा यात्रामा केही कठिनाइहरू हुन सक्छन् कि भन्ने दिन हो। त्यो कुरामा पनि सजग रहेर बढ्नुपर्ने समय देखिन्छ। आज आफन्तबाट साथ सहयोगमा कमीपनको महसुस गर्न सक्ने समय रहेको छ। प्रेमीसित भावनात्मक कुराकानी गर्दै गर्दा आज असमञ्जस्यताहरू देखिन सक्छन्। त्यो कुरामा सजग रहनुहोस्। विद्यार्थी वर्गहरूका लागि अध्ययन केही खस्किन सक्ने समय हो। स्वस्थ खानपिनका कुरामा तपाईँले ध्यान दिनुपर्ने समय पनि देखिन्छ, किनभने तपाईको स्वास्थ्यले आर्थिक केही खर्च गराउन सक्ने समय पनि रहेको छ। यी कुरामा सावधानी रहेर सकारात्मक सोचका साथ अगाडि बढ्नुहुन्छ भने दिन राम्रो बन्नेछ। आजका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान, ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहनेछ भन्ने कुरामा आज केही सकारात्मक सोचका साथ दिनको सुरुवात गर्न सक्ने समय रहेको छ। आज कर्मचारी कामदार वर्गहरूका लागि आफ्ना केही अपुरा योजनाहरूलाई पूरा गर्न सक्ने समय हो, किनभने एकादश भावको चन्द्रमाले तपाईलाई सपोर्ट गरिरहेको अवस्था रहेको छ। आँटेका केही मनोकांक्षाहरूलाई पूर्ण गर्न सक्ने समय पनि रहेको छ। आज तपाईको प्रयासले नै थोरै समयमा तपाईका महत्त्वपूर्ण योजनाहरू कामहरू बन्न सक्ने समय रहेको छ। आज कुनै पनि नयाँ कार्यक्षेत्रमा अग्रसर हुने अवसर जुट्न सक्ने समय पनि रहेको छ। तपाई आफैमा संवाद कौशलताले गर्दाखेरि केही नयाँ व्यक्ति, राम्रा व्यक्तिहरूसँग संसर्गको अवसर जुट्न सक्ने समय रहेको छ। यो कुराले तपाईलाई केही नयाँ कुरा सिक्ने, केही नयाँ कुरा जान्ने अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ। तपाई कुनै काम कार्यको क्षेत्रमा समस्यामा फस्नु भएको छ भने त्यो समस्याहरू आफूभन्दा ठुला व्यक्तिसँग सेयर गरेर बढ्दाखेरि समाधान हुन सक्ने दिन पनि रहेको छ। आज तपाईको काम कार्यको क्षेत्रमा तपाईका साथीभाइहरूबाट पनि साथ सहयोग मिल्न सक्ने, सरसल्लाह सुझाव मिल्न सक्ने समय रहेको छ। सामाजिक काम कार्यको क्षेत्र सकारात्मक बन्नेछ। राजनीतिक जीवनमा आज नेतृत्वदायी भूमिकामा रहन सक्ने समय पनि रहेको छ। आज तपाईको रिस आवेगले गर्दा र थोरै हेलचेक्राइपनले गर्दाखेरि कामहरू बिग्रिन सक्छ कि भन्ने दिन हो। त्यो कुरामा चाहिँ तपाईले विशेष सजग रहेर बढ्नुपर्नेछ। आफू चलाखी भएर बढ्नुपर्ने समय पनि रहेको छ भने आफ्ना महत्त्वपूर्ण योजनामा आफू लगनशील भएर बढ्ने कोसिस गर्दा तपाईलाई फाइदा मिल्दै जान सक्ने समय पनि रहेको छ। आज तपाईको व्यावसायिक क्षेत्रमा हेर्दै गर्दा व्यावसायिक पक्षमा पहिले गरेको लगानी आदिबाट पनि तपाईलाई उचित प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। मन प्रसन्न रहन सक्ने दिन हो। आज केही नयाँ उद्योगहरूमा साझेदारी रूपमा भाग लिने अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ। सेयर मार्केटको क्षेत्रमा हुनेहरूका लागि दिन मध्यम फलदायी बन्न सक्ने समय हो। आज केही धन सङ्ग्रहको अवसरहरू जुट्न सक्ने समय रहेको छ। आय स्रोत फेला पार्न सक्ने दिन पनि रहेको छ। मनमा प्रसन्नता छाउन सक्ने समय रहेको छ। आज तपाईको प्रगतिको फाइदा अन्य कोही व्यक्तिले हत्याउन सक्छन् कि भन्ने दिन हो। त्यो कुरामा चाहिँ सामान्य सजग रहेर बढ्नुहोला। आज तपाईको पारिवारिक सम्बन्धका कुरामा सहयोगी भावना बढ्नेछ। प्रेम जीवनमा आत्मीयता पन्छाउनेछ। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा साथीभाइबाट साथ सहयोग मिल्नेछ। स्वास्थ्य पक्ष अनुकूल रहनेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती देवी, ओम सरस्वती नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन समय के कस्तो रहनेछ भन्ने कुरामा आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईको दशौं भावमा रहेर चन्द्रगोचरले सुखम भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज तपाईका महत्त्वपूर्ण कार्यहरूलाई पूरा गर्न सक्ने समय रहेको छ। आज रोजगारीको अवसरको खोजीमा हुनुहुन्थ्यो भने केही सम्भावनाको दिन पनि रहेको छ। सरकारी नोकरीजन्य काम कार्यको क्षेत्रमा विशेष लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आज नयाँ काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने दिन रहेको छ। आज कार्यसिद्धिको योग पनि रहेको दिन हो। आज कर्मचारी वर्गहरूका लागि आफ्नो लक्ष्यतिर उन्मुख हुन सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा सफलता मिल्ने हुँदा मन आनन्दित बन्न सक्ने समय हो। कार्य सिलसिलामा केही राम्रा व्यक्तिहरूसँग सामिप्यतापन बढेर जान सक्ने दिन पनि रहेको छ। आज अवसरहरूले पछ्याउन सक्ने दिन त हो, तर आफूले पनि अवसरलाई सही पहिचान गरेर बढ्ने कोसिस गर्दा फाइदा पुग्नेछ। आज तपाई आफैबाट पनि केही प्रशंसनीय उदाहरणीय कामहरू बन्न सक्ने समय रहेको छ। आज समाजमा केही लोकप्रियतापन बढ्न सक्ने दिन रहेको छ। आज तपाईको काम कार्यको क्षेत्रमा कुनै पनि नकारात्मक स्थिति तपाईले भोग्दै हुनुहुन्थ्यो भने त्यो नकारात्मक स्थितिलाई सुधार गरेर आज आफ्नो गन्तव्यमा अग्रसर हुन सक्ने समय पनि रहेको छ। आज तपाई आफैमा कार्यप्रतिको आत्मविश्वास बढ्न सक्ने दिन रहेको छ। महत्त्वपूर्ण निर्णयहरू बन्न सक्ने दिन पनि हो। आज कुनै पनि कुराको निर्णय गर्नका लागि आफैमा ढिला सुस्ती भने नगर्नुहोला, यसले घाटा हुन सक्छ। त्यो कुरामा तपाई सजग रहेर बढ्नुपर्ने समय पनि रहेको छ। कार्यक्षेत्र तपाईका लागि आजको दिनमा सकारात्मक नै देखिन्छ। व्यवसायी वर्गहरूका लागि आज तपाईको व्यापार व्यवसायको क्षेत्रबाट विशेष फाइदा मिल्न सक्ने समय हो। आज लगानीका लागि कसैबाट अवसर प्राप्त गर्दै हुनुहुन्छ भने त्यो कुरामा आफू सचेत रहेर जागरुक बनेर अगाडि बढ्दाखेरि तपाईका लागि राम्रो बन्नेछ। महत्त्वपूर्ण अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ। आज कारोबार गर्नका लागि दिन सकारात्मक नै देखिन्छ। तपाईलाई आर्थिक लाभ हुन सक्ने, भाग्यले केही अवसरहरू जुराउन सक्ने समय पनि हो भने आज मनमा शान्त र सुखानुभूति प्राप्त गर्न सक्ने समय रहेको छ। आज समाजसेवातर्फ मन लाग्न सक्ने समय रहेको छ। सामाजिक कार्यमा सक्रिय भएर बढ्न सक्ने दिन पनि हो भने आज पारिवारिक सम्बन्धका कुरामा एकअर्कामा सकारात्मक भावनाको विकास हुनेछ। आज तपाईको प्रेम जीवनमा साथ सहयोग मिल्न सक्ने दिन हो। अध्ययन पक्ष सकारात्मक देखिन्छ। स्वास्थ्य पक्ष पनि सबल रहनेछ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव तपाईको राशिबाट भाग्य भावमा रहेको छ। भाग्यले तपाईलाई केही साथ दिन सक्ने समय रहेको छ। आज राज्य क्षेत्रबाट वा सरकारी नोकरीजन्य काम कार्यको क्षेत्रबाट पनि तपाईलाई केही लाभ प्राप्त हुन सक्ने समय रहेको छ। आज तपाईले कुनै पनि काम कार्यको क्षेत्रमा महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने घरका केही अनुभवी सदस्यहरूको साथ सहयोग लिएर बढ्ने कोसिस गर्दा तपाईका लागि प्रतिफल अझ राम्रो बन्नेछ। आज प्रयास गर्दै आउनुभएको काम कार्यको परिणाम सकारात्मक रूपमा मिल्न सक्ने दिन रहेको छ। आज नोकरी काम कार्य गर्नेहरूका लागि तपाईको केही जिम्मेवारीहरू भने बढ्न सक्ने समय रहेको छ। आज काम कार्यको क्षेत्रमा कुनै पनि कुराले चिन्तित हुनुहुन्छ भने त्यो समस्यालाई सुधार गर्नका लागि दिन सकारात्मक बन्नेछ। तपाईको कार्य योजना, आर्थिक योजना, व्यावसायिक योजना अनुसार जीवनशैली थोरै व्यस्त भने रहन सक्ने समय हो। कार्य जिम्मेवारीहरूलाई सही रूपमा व्यवस्थापन गरेर अगाडि बढ्ने कोसिस गर्दा तपाईलाई लाभप्रद दिन बन्नेछ। आज कर्मचारी वर्गहरूका लागि प्रगतिमूलक कार्यपथलाई पहिचान गरेर अगाडि बढ्न सक्ने समय हो। तपाई आफैबाट पनि उपलब्धिमूलक कार्य योजनाहरू बन्न सक्ने समय पनि रहेको छ। आज केही अवसरहरू प्राप्त हुनाले मन प्रसन्न रहन सक्ने समय रहेको छ। आफूले काम कार्य गरेको क्षेत्रबाट तपाईलाई प्रतिफल सकारात्मक रूपमा मिल्न सक्ने समय हो। पहिले गरेको काम कार्यको परिश्रमको मूल्य प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज तपाईबाट अन्य गरिब दुखी दिनप्रति केही सहायता हुन सक्ने समय रहेको छ। यसले गर्दा खुसी प्राप्त गर्न सक्ने समय हो भने आज तपाईका सहकर्मी साथीभाइहरूबाट पनि काम कार्यको क्षेत्रमा साथ सहयोग जुट्न सक्ने समय पनि रहेको छ। व्यवसायी वर्गहरूको लागि आफ्नो व्यापार व्यवसायलाई फस्टाउन सक्ने समय रहेको छ। तपाईको भाग्यले नै जीवनशैलीलाई सकारात्मक बाटोमा डोर्याउन सक्ने समय हो। धार्मिक आस्था बढ्न सक्ने समय पनि रहेको छ। आज तपाई आफैमा धैर्यता बढ्नेछ। मनका नकारात्मक विचारहरू हटेर जान सक्ने समय हो भने आज अतिथिको आवागमन हुन सक्ने समय पनि देखिन्छ। आज पारिवारिक साथ सहयोगले आशा बढ्न सक्ने समय रहेको छ भने आज तपाईको प्रेम सम्बन्धमा प्रेम जोडीले तपाईलाई खुसी बनाउन प्रयास गर्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि बुद्धि विवेकको सही सदुपयोग गर्न सक्ने समय हो। छोटो दूरीको केही लाभदायक यात्राहरू तपाईबाट हुन सक्ने समय रहेको छ भने स्वस्थ खानपानले गर्दाखेरि स्वास्थ्य पक्ष आज अनुकूल बन्न सक्ने दिन रहेको छ। आजका लागि शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहनेछ भन्ने कुरामा आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईको काम कार्यको क्षेत्रमा परिश्रम अनुसार मात्र केही परिणाम मिल्न सक्ने समय रहेको छ। चन्द्रगोचर आठौं भावमा रहेर कष्ट भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज शरीरमा केही आलसी पन्छाउन सक्छ। आज शरीरमा केही कष्ट हुन सक्ने समय रहेको छ। आज उपलब्धिका केही स्रोतहरू पहिचान गर्न समेत तपाईका लागि सम्भावना भने रहेको छ। आज तपाईको व्यक्तिगत र पारिवारिक समस्या सुधारका लागि केही समय खर्चिनु पर्ने पनि हुन सक्ने दिन रहेको छ। आज मन खिन्न रहन सक्छ। कुनै पुराना कुराहरूले, पुराना घटनाहरूले मनलाई खिन्न गराउन सक्ने समय रहेको छ भने आज कोही त्यस्तो व्यक्ति जो नजिक छन् त्यस्तो व्यक्तिबाट तपाईलाई केही हौसला प्रेरणा भने प्राप्त गर्न सक्ने समय पनि रहेको छ। कर्मचारी वर्गहरूका लागि यसै आत्मबल कमी हुन सक्ने, भयत्रास बढ्न सक्ने समय रहेको छ। यसले गर्दा काम कार्यमा पूर्ण रूपमा ध्यान दिन नसकेला कि भन्ने दिन हो। त्यो कुरामा तपाईले विशेष आत्मबल बढाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। आज तपाईको काम कार्यको क्षेत्र सामान्य काम कार्यको क्षेत्रमा अल्झिनु पर्ने पनि हुन सक्छ। त्यसैले गर्नुपर्ने कतिपय कार्य योजनाहरू पछाडि नै रहन सक्छन्। त्यो कुरामा तपाईले विशेष सजग रहनुहोला। बुद्धि भ्रमित हुन सक्छ। कामहरूलाई दोहोर्याएर गर्नुपर्ने अवस्थाहरू सिर्जना हुन सक्छ। काम कार्यमा जस नमिल्न सक्छ। यी कुराबाट तपाईले विशेष सजग रहनुपर्नेछ। कुनै पनि अप्रिय खबरले मनलाई खल्लो बनाउन पनि सक्ने दिन रहेको छ। आज नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि तपाईबाट काम गर्दै जाँदाखेरि केही गल्तीहरू भइदिन सक्छन् कि सावधानी रहेर बढ्नुपर्ने समय पनि रहेको छ। काम कार्यको क्षेत्र त्यति राम्रो छैन, त्यसैले तपाईले सचेत भएर आफूमा आत्मबल बढाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। आज व्यवसायी वर्गहरूका लागि कारोबारका कुरामा, ऋण लेनदेनका कुरामा विशेष ध्यान दिनुपर्नेछ। तपाईको कुनै पनि गडबडीले गर्दा समस्यामा पर्न सक्ने समय हो। आज तपाईलाई केही आकस्मिक लाभ प्राप्त हुन सक्ने र आकस्मिक केही खर्च बढ्न सक्ने समय पनि रहेको छ। सकारात्मक सोच र मेहनत गर्दै सावधानी रहेर अगाडि बढ्नु राम्रो हुनेछ। आज अनावश्यक कठिनपूर्ण यात्राहरूबाट पनि तपाईले सावधानी रहनुपर्ने समय रहेको छ। आज पारिवारिक समस्याको सुधारका लागि केही जागरुक बनेर अगाडि बढ्ने कोसिस गर्नुहोला। आज प्रेमिल वर्गका लागि एकअर्कामा सानोतिनो गल्तीले भावनामा ठेस लाग्न सक्ने समय रहेको छ। तपाईको अध्ययन पक्षमा आलसीपन छाउन सक्ने समय हो। स्वास्थ्यमा कुनै पनि गडबडी देखिन सक्छ। स्वास्थ्य खानपिनका कुरामा ध्यान दिएर बढ्नुपर्ने समय छ। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव। ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन समय के कस्तो रहनेछ? आज चन्द्रगोचर तपाईको राशिबाट सातौं भावमा रहेको छ। यसले धन लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज तपाई आफैमा कार्यकौशलतापन बढ्न सक्ने समय हो। आज कर्मचारी वर्गहरूका लागि आफ्नो काम कार्यको क्षेत्रलाई अगाडि बढाउन सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा तपाईका सहकर्मी साथीभाइहरूबाट पनि तपाईलाई साथ सहयोग मिल्न सक्ने समय रहेको छ। धेरै समयदेखि रोकिएको काम कार्यहरूलाई पुनः सुचारू गरेर अगाडि बढ्न सक्ने समय हो। तर रोकिएको काम कार्यप्रति आफूले पनि ध्यान दिने कोसिस पनि गर्नुहोला। आज तपाईको काम कार्यको पक्षबाट केही मान प्रतिष्ठामा वृद्धि हुन सक्ने समय रहेको छ। आज तपाईको जीवनशैलीमा नै केही निखारपनको महसुस गर्न सक्ने समय छ। तपाईको व्यक्तित्वको आकर्षणपन बढ्न सक्ने समय हो। आज प्रशंसा हुन सक्ने समय रहेको छ। आज अरूलाई प्रभावित पारेर आफ्नो कामहरूलाई सफल बनाउनका लागि आज दिन सकारात्मक नै देखिन्छ। आज तपाईको चिर परिचित व्यक्तिसँगको भेटघाटले तपाईको दिन केही लाभदायी पनि बन्न सक्छ। आज केही नयाँ कुरा सिक्ने अवसर प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज काम कार्यको क्षेत्रलाई अगाडि बढाउनका लागि केही भौतिक स्रोत साधनको सदुपयोग गर्न सक्ने, जुट्न सक्ने अवसर मिल्नेछ भने आज परिस्थितिलाई अनुकूल बनाउनका लागि आफ्नो सकारात्मक व्यवहारमा तपाईले ध्यान दिएर बढ्ने कोसिस गर्नु तपाईका लागि राम्रो बन्नेछ। आज शरीरको केही आलसीपनलाई तपाईले पराजित गरेर बढ्नुपर्ने समय रहेको छ। आफ्नो काम कार्यको क्षेत्रमा पूर्ण एकाग्रतासँग अगाडि बढ्दा राम्रो हुनेछ। व्यवसायी वर्गहरूका लागि आज तपाईको व्यापार व्यवसायको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने समय हो। दैनिकी आय आर्जनलाई बढाउन सक्ने समय रहेको छ। काम र व्यापारको सिलसिलामा आज तपाईबाट केही लाभदायक यात्राहरू पनि बन्न सक्छन्। आज आफन्तको प्रगतिमा मन रमाउन सक्ने समय रहेको छ भने आज पारिवारिक साथ सहयोग जुट्न सक्ने, एकअर्कामा सौहार्दपूर्ण व्यवहार बढ्न सक्ने समय रहेको छ। विपरीत लिङ्गीप्रति थोरै आकर्षणपन बढ्न सक्ने समय पनि हो। आज भौतिक सुख सुविधा मनोरञ्जन पनि लिन सक्ने समय रहेको छ। आज विद्यार्थी वर्गहरूका लागि तपाईको अध्ययन पक्षमा सफलता मिल्दै जान सक्ने समय रहेको छ। क्रिएटिभ क्षेत्रमा मन जान सक्ने समय पनि हो। तपाईको स्वास्थ्य खानपानले गर्दाखेरि स्वास्थ्य पक्ष पनि अनुकूल रहन सक्ने समय रहेको छ। यसले गर्दा तपाईका लागि दिन लाभदायी नै देखिन्छ। आजका लागि शुभ अङ्क 7 अङ्क रहेको छ। शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी। ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन समय के कस्तो रहनेछ? आज चन्द्रगोचर तपाईको राशिबाट छैटौं भावमा रहेको छ। वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज गर्दै आएको काम कार्यमा सफलता मिल्न सक्ने समय रहेको छ। काम कार्यप्रति जोस र रुचि बढ्न सक्ने समय हो। जोस जाँगर बढ्नाले तपाईको काम कार्यको क्षेत्रमा सफलता मिल्नेछ। तपाईको भाग्यले केही अवसरहरू जुराउन सक्ने समय पनि हो भने आज काम कार्यको क्षेत्रमा कुनै चुनौतीको सामना गर्नका लागि पछि नहट्नुहोला, किनभने शत्रुलाई पराजित गरेर आफू अग्रसर हुन सक्ने समय पनि रहेको छ। आज सम्पत्ति खरिदसँग बिक्रीसँग सम्बन्धित कुनै पनि महत्त्वपूर्ण कार्यहरूलाई तपाईले पूरा गर्न सक्ने समय रहेको छ। तपाईको लगनशीलतामा तपाईका अपुरा योजनाहरूलाई अगाडि बढाउन सक्ने समय पनि रहेको छ। आज कुनै कुराको निर्णय लिँदै हुनुहुन्छ भने धेरै अरूमा भरोसा विश्वास गर्नु त्यति राम्रो हुँदैन। त्यो कुरामा तपाईले सजग रहेर बढ्नुपर्नेछ। पुरुषार्थीपनले गर्दाखेरि आफ्नो काम कार्यको क्षेत्रमा आफू अग्रसर हुन सक्ने समय रहेको छ। आज केही दिगो काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर जुट्न सक्ने समय पनि हो भने आफ्नो काम कार्यमा पूर्ण इमान्दारिताका साथ बढ्ने कोसिस गर्नुहोला। आज कुनै कानुनी झमेलाहरूमा हुनुहुन्छ भने शुभ खबर मिल्न सक्ने समय पनि रहेको छ। आज केही यश आनन्द प्राप्तिको दिन बन्न सक्छ। कार्य गोपनीयताका कुरामा तपाईले सामान्य ध्यान दिएर बढ्नु राम्रो हुनेछ। वैदेशिक काम कार्यको क्षेत्रबाट पनि खुसी मिल्न सक्ने समय रहेको हुँदाखेरि तपाईको काम कार्यको पक्ष सकारात्मक छ। आफ्ना सहकर्मीहरूबाट साथ सहयोग लिएर आफ्नो योजनामा बढ्ने कोसिस गर्दा प्रतिफल राम्रो मिल्नेछ। आज व्यवसायी वर्गहरूका लागि व्यावसायिक क्षेत्रबाट केही प्रतिफल सकारात्मक मिल्न सक्ने समय हो। केही नयाँ कन्ट्र्याक्ट अवसरहरू प्राप्त गर्न सक्ने समय छ भने आज लगानीका लागि पनि केही अवसर जुट्न सक्ने समय रहेको छ। आय आम्दानी पक्ष तपाईको सकारात्मक नै हुने हो, तर आकस्मिक केही खर्चहरू हुन सक्छन् कि भन्ने कुरा हो। त्यो कुरामा चाहिँ तपाईले ध्यान दिनुपर्नेछ। आज आफ्नो काम कार्यहरूलाई पूरा गर्नका लागि थोरै रिसावेगलाई कन्ट्रोल गर्नुहोस्। सामाजिक काम कार्यको क्षेत्रमा बढ्न सक्ने समय पनि रहेको छ भने आज पारिवारिक जीवनबाट साथ सहयोग सपोर्ट प्राप्त गर्न सक्ने समय हो। तपाईको कार्यमा मात्र व्यस्त नभएर प्रेम र वैवाहिक सम्बन्धका लागि थोरै समय छुट्याउनु जाति हुनेछ। आज विद्यार्थी वर्गहरूको लागि अध्ययन पक्ष सकारात्मक छ। आज काम कार्यको सिलसिलामा सामान्य यात्रा हुन सक्ने समय हो। स्वास्थ्य पक्ष सबल देखिन्छ। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान। ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन समय के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। वृश्चिक राशिका लागि आज चन्द्र गोचर तपाईको राशिबाट पाँचौं भावमा रहनेछ। आज सृजनात्मक क्षमतामा वृद्धि हुन सक्ने समय हो। आज क्रिएटिभ केही कार्यहरू तपाईबाट हुन सक्छन्। आज तपाईको विशेष काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। चन्द्र गोचर पाँचौं भावमा रहेर कार्यसिद्धि भन्ने फल प्रदान गरेको हुँदाखेरि कुनै पनि अपुरा अधुरा योजनाहरूलाई तपाईले पूरा गर्न सक्ने समय रहेको छ र तपाईको क्षमताप्रति अन्य व्यक्तिहरू आश्वस्त रहन सक्ने समय पनि देखिन्छ। आज कुनै पनि महत्त्वपूर्ण विषय काम कार्यको क्षेत्रमा महत्त्वपूर्ण व्यक्तिहरूबाट केही सरसल्लाह वा मार्गदर्शन प्राप्त गर्न सक्ने समय पनि बन्नेछ। आज तपाईको भविष्यका लागि, निकट भविष्यका लागि केही नयाँ सम्भावनाहरूको खोजी गर्दै बढ्न सक्ने समय हो। भाग्यले पनि केही अवसर जुराउन सक्ने समय छ, तर अवसरको सही पहिचान गरेर बढ्ने कोसिस आफूले नै गर्नुपर्नेछ। आज कर्मचारी वर्गहरूका लागि तपाई आफैमा धैर्यतापन बढ्न सक्ने समय हो। लगनशीलताले गर्दाखेरि अवसर प्राप्त गर्न सक्ने समय छ। शरीरकै फुर्ती महसुस गर्न सक्ने समय छ। यसले गर्दा पनि कार्य गर्ने उत्सुकतापन बढ्न सक्ने समय हो भने काम कार्यको क्षेत्रमा कुनै पनि तनाव समस्या जन्जिर थियो भने त्यो समस्याहरूबाट बाहिर फुत्कन सक्ने समय पनि रहेको छ। आज गरेको काम कार्यको क्षेत्रबाट सफलता मिल्न सक्ने समय हो। सामाजिक धार्मिक कार्यहरूमा आज रुचि बढ्न सक्ने समय छ। कुनै पनि सम्पत्ति खरिद बिक्रीसँग सम्बन्धित महत्त्वपूर्ण कार्य रोकिरहेको थियो भने त्यो कार्यहरूलाई पनि पूरा गर्नका लागि आजको दिन सकारात्मक रहनेछ। धार्मिक कार्यप्रति रुचि बढ्न सक्ने समय छ। सामाजिक कार्यमा सक्रिय भइनेछ। आज सेवामूलक क्षेत्रबाट खुसी प्राप्त गर्न सक्ने समय हो भने आज व्यावसायिक क्षेत्रलाई फराकिलो पार्न सक्ने समय रहेको छ। आज व्यावसायिक क्षेत्रबाट खुसी मिल्न सक्ने समय हो। ईर्ष्या गर्नेहरू पछि पर्नेछन्। केही शुभ समाचार मिल्न सक्छ। पारिवारिक जीवनमा केही राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। सन्तानसँग समय बिताउँदा खुसी महसुस हुनेछ। प्रेमिल जोडीका लागि भावनात्मक मागहरू पूरा गर्नका लागि आज केही समर्थ हुन सक्ने समय पनि रहेको छ। आज तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईँको अध्ययन पक्षमा रुचि बढ्न सक्ने समय छ। गुरुजनहरूबाट पनि तपाईँलाई साथ सहयोग मिल्न सक्ने समय हो। बुद्धि तेज रहनेछ। सृजनात्मक क्षमता बढ्न सक्ने समय हो। आज केही साथीभाइहरूसँग मनोरञ्जनका कुरामा सरिक हुन सक्ने समय पनि देखिन्छ। तपाईँको स्वास्थ्य पक्ष अनुकूल रहनेछ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी। ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आजको दिन समय के कस्तो रहनेछ, आउनुहोस् चर्चा गरौँ। धनु राशिका लागि चन्द्र गोचर तपाईँको राशिबाट चतुर्थ भावमा रहेको छ। यसले कोक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था हो भने आज तपाईँको काम कार्यको क्षेत्रमा कुनै पनि चिन्ता, समस्या, तनावहरू लिइराख्नु भएको छ भने त्यो चिन्ता तनावप्रति धेरै ध्यान नदिनुहोला। आज आफ्नो जिम्मेवारीहरूलाई मात्र पुरा गर्ने कोसिस गर्दा तपाईँका लागि केही फाइदा पुग्न सक्ने समय रहेको छ। कृषि, पशुपालन, घरेलु काम कार्यको क्षेत्रबाट पनि तपाईँलाई केही राम्रो हुन सक्ने, ती कार्यहरूलाई पुरा गर्न सक्ने समय देखिन्छ। आज केही प्रतिष्ठित व्यक्तिहरूसँगको नजिकपनले आफ्नो व्यक्तित्वलाई सुधार गरेर बढ्न सक्ने समय रहेको छ। केही नयाँ कुरा सिक्ने अवसरहरू मिल्न सक्ने समय हो। त्यस्तो अवसरबाट पछि हट्ने काम भने नगर्नुहोला। आज आफ्नो काम कार्यको क्षेत्रमा चाहिँ आज अपरिचित व्यक्तिबाट धेरै साथ सहयोग लिनुभन्दा पनि आफ्नो निर्णयलाई विशेष प्राथमिकतामा राखेर अगाडि बढ्नुपर्नेछ। आज आफैमा कन्फिडेन्ट पावर भने केही बढाउनु पर्ने समय देखिन्छ। आज मेहनत अनुसारको परिणाम प्राप्त गर्न सक्ने समय हो। आज तपाईँको काम कार्यलाई लिएर केही सानातिना समस्याहरू पनि आइपर्न सक्छन्। त्यो समस्याप्रति अल्झिनुभन्दा त्यो समस्याबाट बाहिर निस्केर बढ्ने कोसिस गर्नु तपाईँका लागि राम्रो हुनेछ। आज साझेदारीका काम कार्यको क्षेत्रबाट तपाईँलाई केही फाइदा लिन सक्ने समय पनि रहेको छ भने कार्य वातावरणलाई राम्रो बनाउनका लागि आज आफू सानो भएर सबैसँग नम्र स्वभावका साथ अगाडि बढ्ने कोसिस गर्दा तपाईँका लागि केही फाइदा लिन सक्ने समय रहेको छ। अब दिन त्यस्तो खराब पूर्ण पनि होइन र दिन त्यस्तो धेरै राम्रो पनि होइन, मध्यम समय रहेको हुँदाखेरि आफैले राम्रो बनाउने कोसिस गर्नुपर्ने समय हो। आज व्यवसायको क्षेत्रमा तपाईँको नयाँ वस्तुमा लगानी गर्दै गर्दा धेरै सोच विचार गर्नुपर्नेछ। हतारमा कुनै पनि निर्णय भने नगर्नुहोला। आज व्यवसाय गरेको क्षेत्रबाट लाभ केही मिल्न सक्ने समय रहेको छ। आज तपाईँको काम कार्यको क्षेत्रमा आफन्त परिवारबाट साथ सहयोगमा कमीपनको महसुस गर्न सक्ने समय हो भने आज केही वैमनस्यताहरू पनि छाउन सक्छन्। त्यो कुरामा परिवारलाई रिझाएर बढ्नुपर्ने समय रहेको छ। आज गृहिणी वर्गहरूका लागि तपाईँको घर व्यवहारिक कुराहरूले केही तनावहरू दिन सक्ने समय पनि हो। आज त्यो कुरामा सजग रहनुहोस्। प्रेम सम्बन्ध, प्रणय सम्बन्धका लागि आज श्रेष्ठ समय रहेको छ। नजिकतापन बढ्न सक्ने समय हो। अध्ययनमा एकाग्रतामा भने कमी आउन सक्छ। आज स्वास्थ्य खानपानका कुरामा सामान्य ध्यान दिएर केयर गरेर बढ्ने कोसिस गर्दा नै राम्रो हुनेछ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहनेछ भन्ने कुरामा आज चन्द्रगोचर तपाईँको राशिबाट तेस्रो भावमा रहेको छ। आज केही नयाँ काम कार्यको क्षेत्रमा अग्रसर हुन सक्ने दिन रहेको छ। महत्त्वपूर्ण जिम्मेवारीहरूलाई वहन गर्नुपर्ने दिन पनि बन्न सक्छ। आज कर्मचारी कामदार वर्ग हुनुहुन्छ भने आफैमा जोस जाँगर पनि प्रशस्त हुन सक्ने समय हो। आफ्नो काम कार्यको क्षेत्रमा दक्षता हासिल गर्न सक्ने, जिम्मेवारीहरूलाई पूरा गर्न सक्ने समय पनि देखिन्छ। आज चन्द्र गोचरले द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ।
आज तपाईको कर्मफल प्राप्त हुनाले मन प्रसन्न रहन सक्ने समय हो। साथी सङ्गीसँग नजिकपन बढ्न सक्ने समय देखिन्छ। आज आफ्नो काम गर्ने शैलीले अरूलाई प्रभावित पारेर आफ्नो कामहरू सफल बनाउनका लागि दिन सकारात्मक नै देखिन्छ। आज लामो समयदेखि भेट नभएका मित्रजनहरूसँग भेटघाटको अवसर मिल्न सक्ने समय छ। परिश्रम अनुसार धन आर्जन गर्न सक्ने समय पनि हो। आज केही प्रभावशाली व्यक्तिहरूसँग प्रतिस्पर्धाको क्षेत्रमा उत्र्नु पर्ने भए तापनि तपाईको शक्ति र विवेकले गर्दाखेरि आज प्रतिस्पर्धाको क्षेत्रमा आज रिजल्ट राम्रो आउन सक्ने समय रहेको छ। आज उत्साह बढ्न सक्ने समय हो। आज जटिल र कठिन कार्यमा समेत सफलता मिल्न सक्ने समय पनि देखिन्छ। आज थोरै शुभ अशुभ समयको ख्याल गरेर महत्त्वपूर्ण निर्णयहरू गर्दाखेरि तपाईका लागि अझ राम्रो बन्नेछ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि काम कार्यको पक्ष सकारात्मक देखिन्छ भने आज आफ्नो सङ्घर्षलाई अनावश्यक तरिकाले बढाउने प्रयास भने नगर्नुहोला। आज कार्य समस्याहरूको समाधानको बाटो खोजी गर्दै बढ्नु चाहिँ तपाईका लागि अझ लाभदायी बन्नेछ। आज आफैमा केही अति आत्मविश्वास र अहंकारीपनले गर्दाखेरि काम बिग्रिन सक्छ कि भन्ने कुरा हो, त्यो कुरामा सजग रहनुहोस्। आज बन्द व्यापार व्यवसायको क्षेत्र सकारात्मक छ। व्यावसायिक कार्यलाई सुरु गर्न राम्रो दिन हो। थोरै समयमा महत्त्वपूर्ण कार्यहरू सम्पादन हुनेछन्। भाग्यले पनि साथ दिन सक्ने समय छ। लगानीबाट नाफा हुन सक्ने दिन पनि रहेको छ। आज यसले गर्दा कार्य व्यावसायिक क्षेत्र दुवै पक्ष तपाईका लागि सकारात्मक नै देखिन्छ। तपाईको भाग्यले साथ दिन सक्ने, मेहनत अनुसारको प्रतिफल मिल्न सक्ने समय रहेको छ। थोरै लगानीबाट पनि नाफा हुनेछ। आज पारिवारिक जीवनमा दाजुभाइ दिदी बहिनीसँगको आत्मीयतापन बढ्न सक्ने समय हो। प्रेम जीवनमा नजिकताको आभास बढ्न सक्ने समय छ। विद्यार्थी वर्गहरूको लागि दिन सकारात्मक छ। आज स्वास्थ्य समस्याहरू न्यूनीकरण हुँदै बढ्न सक्ने समय हो। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूको लागि आजको दिन समय के कस्तो रहनेछ हेर्दै गर्दा आज चन्द्र गोचर तपाईको राशिबाट दोस्रो भावमा रहेको छ। आर्थिक पक्षमा केही लाभ, केही खुसी प्राप्त गर्न सक्ने समय बन्नेछ। आज तपाईको कार्य गर्ने शैलीले बोलीको प्रभावले गर्दाखेरि कार्य प्रशंसकहरू बढ्न सक्ने समय रहेको छ। आज तपाईका सहयोगीहरूले नै साथ दिन सक्ने समय रहेको हुँदाखेरि आज रोकिएका काम कार्यहरूलाई सम्पादन गर्नका लागि दिन राम्रो छ। तपाईका महत्त्वाकांक्षी योजनाहरू सफलताको गतिमा अग्रसर हुन सक्ने समय पनि हो। आज स्वस्थ शरीरले गर्दाखेरि काम गर्न समय जुट्न सक्ने समय हो भने बोलीमा तार्किक शैली बढ्न सक्ने समय रहेको छ। मिठासपन बढ्न सक्ने हुँदाखेरि अरूको मनलाई जित्न सक्ने दिन पनि रहेको छ। आज तपाईको मेहनतले सम्मान स्थान प्राप्त गर्न सक्ने समय हो। अवसरहरू प्राप्त हुनाले मन प्रसन्न रहन सक्ने समय पनि रहेको छ। शेयर बजारको क्षेत्रबाट मध्यम लाभ लिन सक्ने समय रहेको छ। आज तपाईको कृषि पशुधनको क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्ने समय पनि हो। शुभचिन्तकहरूबाट साथ, सहयोग, सरसल्लाह, सुझावहरू प्राप्त हुन सक्ने समय रहेको छ। आज तपाईको काम कार्य गर्ने शैलीमा केही परिवर्तन महसुस गर्न सक्ने समय रहेको छ। सकारात्मक दिशामा बढ्न सक्ने समय हो। आफ्नो लक्ष्य र गन्तव्यलाई सही पहिचान गरेर बढ्न सक्ने समय पनि रहेको छ। यसले गर्दा काम कार्यको पक्ष सकारात्मक नै देखिन्छ भने आज आफ्नो व्यापार व्यवसायको क्षेत्रलाई अधिक प्रचार प्रसार गर्दै अगाडि बढ्नका लागि दिन राम्रो बन्नेछ। केही नयाँ सम्पर्कहरू स्थापित गर्न सक्ने समय रहेको छ। व्यावसायिक सट्टापट्टाको कारोबारलाई मिलाएर अगाडि बढ्नका लागि दिन राम्रो हो। व्यावसायिक सफलता मिल्न सक्ने समय छ। आज धनको राम्रो सदुपयोग हुन सक्ने समय छ। यसले गर्दा नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने दिन राम्रो रहेको छ। गुमेको धन फिर्ता लिन सक्ने समय हो। उपभोग्य वस्तुहरू किन्नका लागि पनि दिन सकारात्मक नै बन्नेछ। आर्थिक खर्च होला भन्ने डर भए तापनि खर्च नै भए पनि लगानी गर्ने कुरामा वा उपभोग्य वस्तुहरू किन्ने कुरामा केही खर्च हुन सक्ने समय पनि रहेको छ। आज साथीभाइसँग केही रमाइलोमा केही समय बिताउन सक्ने समय पनि हो। आज तपाईको प्रेम जीवनमा ऊर्जाले भरिएको महसुस गर्न सक्ने समय छ। प्रेम र वैवाहिक सम्बन्ध सकारात्मक बन्नेछ भने माया प्रेमका कुरामा केही सामिप्यतापन बढ्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्षमा प्रगति हुन सक्ने, ज्ञानलाई निखार्ने अवसर मिल्नेछ। स्वास्थ्य पक्ष तपाईको अनुकूल रहन सक्ने समय हो। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ लेखाजोखा गरौँ। मीन राशिका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा पहिलो भावमा रहेर अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आजको दिन तपाईका लागि सकारात्मक बन्नेछ। महत्त्वपूर्ण निर्णय गर्नका लागि राम्रो हो। महत्त्वपूर्ण कार्यहरूको सुचारू गर्नका लागि राम्रो हो। व्यावसायिक सुरुवात गर्नका लागि दिन सकारात्मक बन्नेछ। आज कर्मचारी वर्गहरूका लागि केही राम्रो व्यक्तिको साथ सहयोग मिल्न सक्ने दिन रहेको छ। आज कुनै पनि चिन्ता तनावहरूले काम कार्यको क्षेत्रमा बाधा तनाव गर्दै थियो भने त्यो चिन्ता तनाव समस्याहरू क्रमशः हटेर जान सक्ने समय छ। आफ्नो समस्याहरू अरूलाई सेयर गर्दा तपाईलाई केही फाइदा लिन सक्ने, समस्याको समाधान हुन सक्ने समय पनि देखिन्छ। आज केही महत्त्वपूर्ण कार्यको थालनी हुन सक्ने समय पनि हो। कृषिजन्य कुराहरूमा तपाईले केही मेहनत ज्यादा गर्नुपर्न सक्छ, तर मेहनत गरेको क्षेत्रबाट जस प्राप्त हुन सक्ने र लाभ प्राप्त गर्न सक्ने समय पनि रहेको छ। परिश्रम अनुसार उपलब्धि मिल्न सक्ने समय हो। आफ्नो व्यक्तित्वलाई आज निखार गर्ने अवसरले तपाईको जीवनशैलीमा परिवर्तन आउन सक्ने, कार्यशैलीमा परिवर्तन आउन सक्ने समय रहेको छ र यस क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्ने समय हो भने आज तपाईका कारोबारहरू मिलाउनका लागि दिन सकारात्मक नै बन्नेछ। आफ्नो काम कार्यको क्षेत्रलाई सकारात्मक गतिमा अगाडि बढाउन सक्ने समय हो। आफ्नो लक्ष्यतिर उन्मुख हुन सक्ने समय रहेको छ। यसले गर्दा खुसी मिल्न सक्ने समय देखिन्छ। व्यापार व्यवसायको क्षेत्रबाट प्रशस्त लाभ लिन सक्ने समय छ। आज आर्थिक क्षेत्रमा गरेको लगानीले आर्थिक अभिवृद्धिमा सहयोग पुग्न सक्ने समय रहेको छ। आज प्रतिस्पर्धाको क्षेत्रमा हुनुहुन्छ भने प्रतिस्पर्धीहरूलाई पछि पार्न सक्ने समय छ। आज तपाईका कुनै पनि अनपेक्षित अतिथिको कारणले गर्दा योजनामा सामान्य असर पुग्न सक्छ कि भन्ने कुरा हो, त्यो कुरामा ध्यान दिनुहोस्। आज न्याय क्षेत्रसँग सम्बन्धित कार्यमा सफलता मिल्नेछ। आज सामाजिक काम कार्यको क्षेत्रमा सक्रिय भएर बढ्न सक्ने समय पनि हो। आज तपाईको पारिवारिक साथ सहयोग र रमाइलो भेटघाटको अवसरहरू जुट्न सक्ने समय रहेको छ। प्रेम सम्बन्धमा खुसी मिल्न सक्ने समय हो। आज खुसी सेयर गरेर बढ्न सक्ने समय रहेको छ। आज रमाइलो गर्न चाहनेहरूका लागि खुसी र आनन्दका कुरामा केही रमाइलो क्षेत्रमा सहभागी हुने अवसर जुट्न सक्ने समय पनि रहेको छ। साथीसँगैसँग भएको विवादहरूलाई समाधान गरेर बढ्न सक्ने समय हो भने आज विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष सकारात्मक छ। मनोरञ्जनात्मक कार्यहरूमा सरिक हुन सकिन्छ। आज स्वास्थ्य खानपानले स्वास्थ्य अनुकूल रहनेछ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान, ओम हम हनुमते नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। आदरणीय दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक मासिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, दैनिक राशिफल चन्द्रमाको गोचर भेदको आधारमा बनाइने हुँदाखेरि कतिपय कुरा मिलिरहेको हुन्छ र कतिपय कुरा यदि तपाईको कुण्डलीमा ग्रह दशा कमजोर अवस्थामा चलिरहेका छन् भने सबै कुरा नमिल्न पनि सक्छ। यदि तपाईको कुण्डली अनुसार ग्रह दशा नै कमजोर छ भने शान्ति गरेर बढ्ने कोसिस गर्नुहोला। दैनिक राशिफलबाट तपाईले शुभ अशुभ समयको जानकारी लिन सक्नुहुनेछ। समग्र दैनिक जीवन के कस्तो रहनेछ त भन्ने कुरा आकलन गरेर अगाडि बढ्दाखेरि तपाईको दिनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। त्यसैले राशिफल सुन्नु सकारात्मक नै रहनेछ। तपाईको आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि।